नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बीपी इन्टरटेनमेन्ट र तपाईँहरूले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने अविलम्ब सब्सक्राइब गर्नुहोला। र मैले अगाडि एकदमै सुन्दरी beautiful one and only beautiful Alubari काइँलीलाई देखाइरहेको छु। हजुर हो, आलुबारी काइँली ताप्लेजुङबाट आज यहाँ मोरङको गर्मी खान आउनु भइरहेछ। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद सेवारो।
तपाईँ हजुर, तपाईँ आलुबारी काइँली,
आलुबारे काइँली हो त नि, अनि सबैले चिनिराख्नु भएको छ होइन। अनि
अनि कसै आलुबारी काइँली कसरी आलुबारी काइँली भयो अलिकति खुलाउन सक्नुहुन्छ?
हौ आलु त हाम्रोमा सबै फल्छ नि त हौ गाउँमा,
है ताप्लेजुङमा त आलु धेरै नै फल्छ नि।
ताप्लेजुङमा पनि फल्छ अरे होइन, तर मेरो त पाँचथरमा होइन,
पाँचथर कता यासोक नै हो?
होइन कुरुम्बा
कुरुम्बा यासोकको छिमेकी त हो नि।
हो, के अरे कुरुम्बा अलिकति टाढा, कति भन्दा लगभग 7-8 घन्टा लाग्छ हिँडेर त।
होइन, तपाईँको आलुबारी काइँलीको सट्टा अलैँची नाम भएको भए सुहाउँदैन थियो र?
होइन अलैँची त खासै म रोप्दिनँ नि त, के अरे यो आलु चाहिँ सबै रोप्छु कि। अनि तपाईँ पनि आलुदम खानुहुन्छ नि त, आउनु है।
आलुदम त म खान्छु, तर म अलिकति के अरे त्यो के छ अरे मलाई त्यो के गर अरे त्यो के गर भन्छन् नि हौ, सुगर हो त्यो छ, त्यसैले म अलि मन पर्दैन। ठिकै छ। अनि तपाईँ कहिलेदेखि चाहिँ आलुबारी काइँली भन्ने थाहा पाउनुभयो आफूलाई?
हौ कहिलेदेखि भन्दा सानैदेखि नि हो, के अरे 10-11 वर्षदेखि के अरे आलु रोप्थेँ, पैकार गर्थेँ, जाडक्सी बेच्थेँ होइन।
हजुर,
अनि के अरे तपाईँ जस्तो ह्यान्डसम के अरे सोल्टीहरूले पट्याएर सबै खानु लाउँथे, पैसा लिन्थे नि हो।
धेरै सोल्टीहरू पट्याएरै यो सुन सोल्टीहरूले दिनुभएको हो
हो नि। अनि तपाईँले पनि दिनुहुन्छ?
के सुन?
हो
हौ, म दिने भन्दा लिने काम बढी गर्छु नि।
लु हो, त्यसो त म त अहिलेसम्म त दिने काम त गरेको छुइनँ है।
अहिले दिइराख्नु भएको छ, के भन्नु न?
के हो लु?
ल अहिले इन्टरभ्यू दिइराख्नु भएको छ त।
ए त्यो त दिइहाल्छु नि, तर अरू कुरा त अब दिनु मिलेन नि त यहाँ त।
होइन, म त लिने काम गर्छु होइन, म चाहिँ खालि यो पत्रकार भएकोले दिने भन्दा लिने काम बढी हुँदो रहेछ क्या।
आऊ पत्रकारहरूले त धेरै पो लिन्छ अरे, त्यो त मलाई पनि थाहा छ हौ। लु
ल अब यो त हाम्रा रमाइला गफहरू भए होइन। तपाईँलाई अब म वास्तविक कुरा, तपाईँको वास्तविक नाम भनिदिन सक्नुहुन्छ हाम्रा दर्शकहरूलाई?
हाम्रो दर्शकहरूलाई वास्तविकता अब म विलास लिम्बू होइन, अनि के अरे आलुबारी काइँलीको क्यारेक्टर चाहिँ लिएर के अरे तपाईँहरूको सामु आएको छु होइन, माया गरिदिनु होला।
हजुर हजुर,
यता हाम्रो सोल्टीसँग त हाम्रो नाक त साह्रै मिल्छ, म उसको पनि लामो मेरो पनि लामो हो नि हो।
है मेरोसँग है, तर तपाईँले नाक मात्रै मिलाउनु भयो नि, अरू पनि मिल्थ्यो कि बा?
अनि अरू त मिलाउँदा अलिकति हुँदैन होला
नाम भनेको नि।
नाम पो, थुक्का म त अरू नै मिलाउने हो कि भनेर सोचेको नि हो।
तपाईँ त्यस्तो फेरि अरू नमिलाउँ कि? नाम के अरे तपाईँको?
आलुबारी काइँली हो लु
आलुबारी भनेपछि झन्डै झन्डै मिल्यो। ल ठिक छ।
हो।
तपाईँले अहिले धेरैवटा प्रोग्रामहरू गर्दै हिँड्दै हुनुहुन्छ है अहिले।
के अरे स्टार्टिङमा माथि के भन्छ हो, जारीकरणमा आएको हामी होइन, ताप्लेजुङमा।
फुङलिङ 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 ताप्लेजुङको त फुङलिङ।
ए हो र, लु अलिकति कावार भयो कि लिम्बू नि, त्यही भएर अलिकति नाम पनि जान्दिनँ।
त्यो टाउको डेरा क्या, हेडक्वार्टर टाउको डेरा।
ए टाउको के हो टाउको त नि?
हेडक्वार्टर भनेको टाउको क्वार्टर भनेको डेरा क्या।
ए त्यहाँको सोल्टीहरूको टाउको त ठुल्ठुलो रहेछ साह्रै।
ए टाउको मात्रै हेर्न भ्याउनु भयो?
टाउको त अब सबैले कालो छ होइन,
अनि के के ठुलो रहेछ त्यहाँका सोल्टीहरूको?
आलु पनि ठुल्ठुलो उनीहरूको त।
हो बारीमै फलेको?
आहो बारीमा त अनि कुन आलु चाहिँ फुसु भन्नुभयो तपाईँ त?
तपाईँले अब आलु भनेर फर्सी हेर्नुभयो कि?
होइन हौ आलु नै हो, के अरे सेतो सेतो यत्रो लामो लामो हुन्छ नि,
आलु लामो फल्छ, डोलो पो यस्तो गोल्लो डल्लो डल्लो हुन्छ होइन र?
त्यो पनि हुन्छ, तर सेतो खालको धेरै मन पराउँछ नि त मान्छेले।
सेतै के अरे होइन नि, रातो पो राम्रो हो त होइन र?
हो र?
हो नि। अनि रातो एउटा गीत गाइदिनु न, रातो राम्रो गुलियो मिठो पैसा छँदाखेरि भन्ने गीत सुन्नुभएको छैन?
होइन सेतो त यस्तो के अरे हौ सुनेको छुइनँ अलिकति गाउँघरमा त त्यस्तो अब के भन्छ न त्यो ब्लुटुथ कनेक्सन छैन कि, त्यो नेट पनि छैन, त्यही भएर त्यतिकै अब हेर्नु पनि पाउँदैन। युट्युब के सुट्युब भन्छ त्यो पनि हेर्नु पाउँदैन। यो त तपाईँ जस्तो ह्यान्डसम लु हौ, तपाईँले गर्दै त माथि पनि मेरो छर्के पो भयो कि क्या हो?
तपाईँको मोबाइल पनि रहेछ है? कति त्यो छड्के भएर झन् राम्ररी देखिनु भएछ।
होइन अनि के हो फिदा पो हुनुभयो कि क्या हो त हौ?
यो मोबाइल हो होइन?
यी
कसलाई सोल्टीले दिनुभएको त होला नि।
म त सोल्टीले दिएको भन्दा पनि अब अगाडि अलि अगाडि के अरे फेटेको भए त तपाईँले माग्थेँ नि म त।
म त आफू त यो के अरे यो अर्को त्यो 1600 मोडलको बोकेर हिँड्छु।
1600 मोडल लु मेरो पनि 1500 मोडल त छ है, मैले कम त छ
तपाईँ 1500 होइन 15 इन्च मोडल चाहिँ रहेछ।
होइन हौ। मिनी के भन्छ न हौ, के अरे 36 20 के के भन्छ नि त्यो पो छ त मेरो त अनि
ए त्यो के अरे 8 पिस कि 6 पिस के भन्छ त्यो, प्याक कि पिस के हो त्यो?
होइन, कम्ता कम्ता राम्रो छ हेर्नु त मैले देखाउनु चाहिँ हुँदैन हो, फेरि तपाईँको जोस चलिहाल्यो भने त नराम्रो पो हुन्छ त।
ए नदेखाउन त्यो। अब अहिले त खतरा खतरा हुन्छ। अब मेरो चाहिँ अलिक उमेर पनि ढल्किनु ढल्किनु लागेर जोस चढ्दैन कि।
ओ my God, तपाईँ अनि कहाँ ह्यान्डसम हुनुहुन्छ, के को उमेर घट्छ लु।
हो म ह्यान्डसमै हो नि।
हो नि, अनि होइन हौ, बनाना लेखम ल्याइदिनु भएन?
बनाना लेगम ल्याएको छ तर फ्याक्ट्रीबाट निकाल्न भ्याएको छैन क्या, त्यो अहिले लाइन गरेर त्यत्तिकै बसिराखेको छ।
ल निकाल्दा भइहाल्यो नि, अनि के
ल अर्को पालिको भेटमा म अवश्य ल्याउने छु है।
हो।
अब अन्तिममा यो हाम्रो बिपी इन्टरटेनमेन्टलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब खै तपाईँको त्यो च्यानलको नाम पनि कति साह्रो अप्ठ्यारो छ, म त भन्नै आएन हौ। लु
BP entertainment.
BP entertainment.
ए रमाइलो,
लु के अरे यो हाम्रो च्यानललाई चाहिँ सबै हो लु हो।
क्यामेरामा हेरेर भनिदिनु न एकखेप ट्याक्कैसँग। अालुबारि काईँलि।
अनि के अरे बिपी इन्टरटेनमेन्टको त्यो च्यानललाई चाहिँ सबै के अरे सब्सक्राइब पनि गरिदिनु होला होइन। तपाईँ पनि मन्दिर त जानुहुन्छ होला होइन?
हजुर, अघि भर्खर गएर आएको।
हो त्यो किन कति बजाउनुहुन्छ तपाईँ चाहिँ
घन्टी?
घन्टी? हौ
घन्टी त म कति बजाउँछु बजाउँछु।
के हो तपाईँ त जे भन्दा पनि अलिकति उता उता भन्दा सोच्नुहुन्छ, अनि घन्टीमा त बजाउने हो नि सबै।
ए त्यो घन्टी मन्दिरको?
हौ
ए मन्दिरको घन्टी त अब गए पो बजाउनु,
अन्त अरू बजायो भने त नि मारिहाल्दैन तपाईँको के अरे बुढीले।
मार्दैन। ए त्यो त बुढीले बजाउने घन्टी त अर्कै छ।
मैले हो र त्यो त के अरे सायद तपाईँसँग त ठुल्ठुलो आलु पनि छ भनेको सुने मैले।
हो छैन, फर्सी हो त्यो ठुलो भनेको।
फर्सी हो र? ओ लु फर्सी भन्दा त फर्सी त साह्रै ठुलो हुन्छ नि त नि।
ठिकै छ ठिकै छ। ल ल भन्नु त यो बिपी इन्टरटेनमेन्ट
के हो?
सब्सक्राइब अनि त्यो घन्टी बजाउनु।
ल बिपी इन्टरटेनमेन्ट त्यो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सबै गरिदिनु होला, अनि यता हाम्रो सोल्टीको चाहिँ घन्टी पनि सबै बजाइदिनु है।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद, व्यस्तताका बावजुद हामीलाई टाइम दिनुभयो है त। हस्, thank you.